20 पाइलामा एउटा ब्रान्च हुन्छन्, म्यानेजर्सहरूलाई पर्फर्मेन्स देखाउनुपर्छ, लोन डिस्पर्स गर्नुपर्नेछ र कमसोल कोलाट्रलमा लोन डिस्पर्स गर्छ। It's because of unhealthy competition. हामी ब्याङ्कहरूमा पनि यसमा अनहेल्दी कम्पिटिसनको लागि हामी पनि जिम्मेवार लिन्छौँ, because we try to all grow. हेर्नुहोस्, अहिले हामी त्यही रिभर्समा सबैले ब्रान्चेसहरू क्लोज गर्न खोजिरहेको थियौँ। अहिले चाहिने भन्दा पनि धेरै ब्रान्चेस भएको हुनाले हामी पनि we have also learn, हामी स्वीकार्छौँ that we have also made mistakes. अब जबसम्म कुरा भन्नुहुन्छ सुशासनको, मैले सबै ब्याङ्कको विषयमा त कुरा गर्न सक्दैन, तर सिबिफिनले चाहिँ अहिले सुशासन गभर्नेन्समा चाहिँ we are very clear, we are very clear and मलाई धेरै जस्तो ब्याङ्कमा यो चाहिँ लागू भइरहेछन्। अब आइसोलेटेड इन्सिडेन्ट सम केसेसमा भन्न सक्दैन, तपाईँहरूले जहिले पनि एउटा आइसोलेटेड इन्सिडेन्ट त सुन्नुहुन्छ, तर अघि मैले एउटा रिक्वेस्ट गरे जस्तै कुनै चिज यस्तो सेन्सेसन गर्ने छ भने भेरिफाई विथ अस, हामी तपाईँलाई डेटा अथवा इन्फर्मेसन दिन तयार छौँ, होइन? किन we are all in the same boat. तपाईँलाई पनि देशको विकास चाहिन्छ, हामी पनि देशको विकासलाई टेवा दिने ब्याङ्क हो। त्यस कारण हामी चाहिँ सँगै हिँडौँ। तपाईँहरूलाई केही यस्तो कन्फ्युजन छ भने हामीसँग यसो सोध्नुहोस्, सिबिफिनले मार्फतै मैले तपाईँहरूलाई उपलब्ध गराउन सक्छु है। अर्को यो विज्ञप्तिको कुरा सबैले सिबिफिन अलि डरायो भन्ने कुरा होइन, सिबिफिन अलि मच्योर्ड अर्गनाइजेसन हो। पहिला हामी सत्य सबै कुरा बुझेर, इन डिटेल बुझेर मात्रै हामी विज्ञप्ति र यो सूचनाहरू निकाल्छौँ। अफकोर्स यस्तो समयमा त्रास कसलाई छैन? अहिलेको जुन किसिमले अहिले भन्नुहोस् न तपाईँ, एभ्रिबडी अहिले यसो मोबाइलमा कसलाई समात्यो भन्ने सबैको चासो छ, होइन? अब यस सिबिफिनको धारणा अघि सुरुमै भने, people who are guilty, people who have, they must be held accountable. तर जानी जानी मैले हेर्दा त एउटा इन्स्टिट्युसनमा जानी जानी इन्स्टिट्युसनलाई ध्वस्त गर्ने, बिगार्ने त मैले त कोही त्यस्तो मान्छेहरू होला यस प्रक्रियामा हुनसक्छ। र अघि मैले भने जस्तै 100% सबै लोन चाहिँ सक्सेसफुलै होइन। It's a risk based business, we have to accept it's a risk based. नत्र यो रिस्कै लिन चाहँदैन भने कहाँ हामी लोन डिस्पर्स गर्न सक्छौँ, कहाँ विकास गर्न सक्छौँ? There is certain element of risk we have to accept. अहिले भनौँ न, एउटा यही कोलाट्रल बेस भएरै यस्तो भयो होइन। हामी अहिले एन्टरप्रेनर्स यङ मान्छेहरूलाई किन दिन सक्दैनौँ? Because we ask for security, we ask for collateral, होइन? सो यो पनि हामी कोलाट्रल बेसबाट क्यास फ्लोतिर लाग्नुपर्ने छ। हाम्रो यो पनि हामी राष्ट्र ब्याङ्कसँग डायलगमा छौँ।
ब्याङ्किङ सेक्टर जसरी चाहिँ देखिएको छ, बुझिएको छ, त्योभन्दा भिन्नै किसिमले एउटा डिस्ट्रेसको सिचुएसनमा चाहिँ ब्याङ्क गइराखेको छ र एउटा घट्दो प्रतिफल र अर्थतन्त्रको समग्र अर्थतन्त्रमा आएको समस्याले गर्दाखेरि हाम्रो चाहिँ ब्याङ्कको मात्र होइन, हुन त सम्पूर्ण अन्य क्षेत्रमा पनि दबाब छ, तर त्यस्तै दबाब ब्याङ्किङ क्षेत्रले पनि चाहिँ बोकिराखेको कुराहरू यो तथ्याङ्कले पनि देखायो। र अब देशमा एउटा जुन नयाँ किसिमको राजनीतिक माहौल परिवर्तन भएको छ, मलाई लाग्छ त्यसले एउटा ठुलो हौसला नेपाली जनतालाई दिएको छ र यसमा जुन सुशासन सहितको आर्थिक विकासको आकाङ्क्षा युवा पिँढीले देखाएको छ, त्यो एकदम अपरिहार्य र एकदम न्यूनतम चाहिँ एउटा इच्छा चाहना हो। त्यो कुनै विशेष माग होइन, कुनै डिमान्ड होइन। सुशासन भनेको हामीले निरन्तर धारामा पानी आए जत्तिकै सहज किसिमले नेपाली जनताले पाउन सक्नुपर्छ र सुशासन भनेको सबै क्षेत्रको लागि त्यति नै महत्त्वपूर्ण छ। राजनीतिक क्षेत्रलाई मात्र होइन, यसले ब्याङ्किङ क्षेत्र, प्राइभेट सेक्टर सबैले सुशासनको दायराभित्र बसेरै यो देशको विकासमा आफ्नो कन्ट्रिब्युसन गर्न सक्छ। अरू कुराले भन्दा पनि हामीले गर्ने सबैभन्दा सिम्पल काम भनेको हामीहरूले सुशासनमा नै केन्द्रित हुने हो। तर त्यसका साथै हामीले सुशासन पछि हामीले कुरा गर्ने विषय भनेको आर्थिक विकासकै हो। यो आजको अवस्थामा हामीलाई आर्थिक विकासको चाहिँ एउटा कस्तो परिस्थितिमा हामीहरू छौँ भने हामीहरू आज एउटा सामान्य जागिरको लागि पनि विदेशको र विदेशीको मुख ताक्नुपर्ने अवस्था छ। हामी शिक्षाको लागि पनि विदेश जानुपर्ने अवस्था छ, राम्रो शिक्षाको लागि। हामी एउटा जागिरको लागि पनि विदेश जानुपर्ने अवस्था छ। करिब 8 लाख भाइ बहिनी, साथीभाइ, दाजुभाइहरू हरेक वर्ष घर छोड्न बाध्य छन्। त्यस कारण यो अवस्था हामीले अबको नयाँ परिस्थितिमा यसलाई कसरी चिर्ने भन्ने नै आजको हाम्रो सबैभन्दा ठुलो चिन्तनको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसमा गर्नुपर्ने के त भन्दाखेरि सबैभन्दा पहिलो र आधारभूत कुरो भनेको हरेक व्यक्तिको एउटा आम्दानीको स्रोत सुनिश्चित हुनुपर्यो र त्यो भनेको केवल जब क्रिएसन अथवा व्यापार गर्नको लागि एउटा माहौल र हामीले चाहिँ एउटा परिस्थिति, त्यो अनुकूलको परिस्थिति, त्यो अनुरूप परिस्थिति सिर्जना गर्नुपर्ने अवस्था हुन्छ। र जति गइसके आज 20 लाख त केवल हाम्रो मिडल इस्टमा मात्रै हुनुहुन्छ र उहाँहरूलाई फर्काउने त एउटा पछिको कुरा, तर आज रोक्ने कुरालाई पनि हामीले ध्यानमा दिने हो भने हामीले जब क्रिएसन हाम्रो पहिलो प्रायोरिटी हुनुपर्छ। र जब क्रिएसन र साथै अन्टरप्रेनरसिप डेभलपमेन्ट, यो दुईटाको एरियामा चाहिँ गभर्मेन्टले बढी फोकस गर्नुपर्ने जस्तो लाग्छ। र अहिले हामी सबै अवगतै छौँ, सरकारको चाहिँ नीति तथा कार्यक्रम पनि आएको छ र यसमा भनौँ हाम्रो एउटा उद्देश्य जुन लिएको छ 100 बिलियन डलरको करिब 5 देखि 7 वर्षमा भनौँ, 7 वर्ष भनौँ, यसलाई 100 बिलियन डलरको अर्थतन्त्र पुर्याउने जुन उद्देश्य छ त्यसको लागि केही कामहरू ब्याङ्किङ सेक्टरमा चाहिँ केही सुधार आवश्यक छ जस्तो हामीलाई लाग्छ। र 100 बिलियन भनेको आजको हिसाबमा भन्यो भने हामी करिब 150 खरबको कुरा गर्छौँ। आज हाम्रो जिडिपी आज करिब 69, 68, 69 को हाराहारीमा चाहिँ जिडिपी छ। त्यसलाई हामी दोब्बरभन्दा पनि माथि लगेर अर्को 7 वर्षमा हामीले यसलाई 150 पुर्याउनु छ। वर्षको करिब 12 खरब, 12 खरब करिब चाहिँ हरेक वर्षको चाहिँ एउटा भनौँ न जिडिपी ग्रोथ चाहिएको छ। र जिडिपी ग्रोथको लागि लगानीको ग्रोथ आवश्यक हुन्छ। हाम्रो जिडिपी यसै ग्रो गर्न सक्दैन। त्यसमा लगानी भन्ने बित्तिकै हामीले वैदेशिक लगानी हुनसक्छ, स्थानीय लोकल लगानी हुनसक्छ र यो दुइटै लगानी ल्याउनको लागि हाम्रो सर्वप्रथम हामीलाई चाहिने कुरा अध्यक्षले आफ्नो मन्तव्यमा सुरुमै राख्नुभयो, त्यो भनेको हामीले लगानीको वातावरण नै बनाउने हो। र वातावरणमा सबैभन्दा इन्ट्यान्जिबल फ्याक्टर भनेको लगानीकर्ताको कन्फिडेन्स हो। सबैलाई यो मुलुकप्रति अब कन्फिडेन्स बढ्ने अवस्था आएको छ र त्यसमा थप अझ पनि केही गर्न बाँकी छ भन्ने हामीलाई लाग्छ। र निजी क्षेत्र वेट एन्ड वाचको अवस्थामा हुनु हुँदैन। निजी क्षेत्र त उत्सुक हुनुपर्छ, हतारिएको अवस्था हुनुपर्छ लगानीलाई, किनभने लगानी आएर त्यसको प्रतिफल आउन धेरै वर्ष लाग्छ, आजको भोलि रिटर्न आउन सक्दैन। तर जनचाहना, एक्सपेक्टेसन्स र आवश्यकता चाहिँ इमिडिएटको छ। र यसले गर्दा हामी यो लगानी बढाउने कुरामा हामी आफ्नो स्वदेशी लगानीको कुरा गर्दाखेरि विदेशी लगानीलाई पनि मैले एकछिन छोडेँ। विदेशी लगानीलाई स्वदेशी लगानीकर्तामा कन्फिडेन्स छ र उत्साह छ भने विदेशी पनि आउँछ। यदि स्वदेशीमा त्यो छैन भने विदेशी पनि कोही नेपालमा आउने अवस्था सिर्जना हुँदैन र भएकोले पनि भोलि पलायन हुन सक्ने स्थिति आउन सक्छ। र त्यो भएको हुँदा हामीहरूले जुन लगानीको कुरा गऱ्यौँ, यसमा भनौँ एउटा प्रोजेक्टको कुरा गरौँ, कुनै एउटा हाइड्रोको 20% चाहिँ निजी लगानीकर्ताले आफ्नो घरबाट हाल्छ भने त्यसमा 80 रुपियाँ चाहिँ ब्याङ्किङ सेक्टरले थपेको हुन्छ। र त्यसरी आज हामी नेपालमा जुन हाइड्रोको आज हामी 3500 मेगावाटको हाराहारीमा पुग्यौँ। हामीले हेर्दा हेर्दै एउटा छोटो समयमा त्यसको लागि निजी क्षेत्रको पनि त्यसमा ठुलो लगानी छ र ब्याङ्किङको पनि ठुलो लगानी छ। र आगामी जुन ग्रोथ चाहिँ टार्गेट गरिएको छ, जसको लागि करिब मैले हेर्दाखेरि आज हामीहरू 46 बिलियन डलरबाट 100 बिलियन डलरमा पुग्नलाई करिब 12%को ग्रोथ चाहिन्छ। त्यो गर्नको लागि निजी क्षेत्रले पनि लगानी गर्नु पर्यो, त्यसमा ब्याङ्किङ क्षेत्रले पनि लगानी गर्नु पर्यो। ब्याङ्किङ क्षेत्रमा डिपोजिट आइराखेको छ, यहाँहरूले तथ्याङ्कमा देख्नुभयो, त्यो ग्याप जति डिपोजिटको ग्रोथ रेटभन्दा लगानीको ग्रोथ रेट धेरै नै अब ग्याप बढ्दै गइरहेको छ। ग्राफको ट्रेन्ड हामीले हेर्दाखेरि त्यो बुझ्छौँ। त्यसको लागि लगानी बढाउन सक्ने अवस्था चाहिँ अब हामीले सिर्जना गर्नै पर्छ। र एउटा ब्याङ्किङमा चाहिँ अहिले अब हामीले सबै क्षेत्रको त हामी कुरा गर्न सक्दैनौँ, हामी मुख्य रूपमा ब्याङ्किङकै कुरा गरौँ। ब्याङ्किङमा कुरा गर्दा आज ब्याङ्किङको ठुलो समस्या चाहिँ ब्याङ्किङको भने है, मैले यो ब्याङ्कको मात्रै भनिनँ, ब्याङ्किङको ठुलो समस्या भनेको आजको दिनमा एनपिए, हाम्रो खराब कर्जाहरू हो। र यो खराब कर्जा आउनमा यो ब्याङ्कले मात्र गल्ती गर्यो अथवा त्यो ऋणीले मात्रै गल्ती गर्यो भन्ने अवस्था छैन। कतिपय आन्तरिक परिस्थिति, बाह्य परिस्थिति र आन्तरिक परिस्थितिमा र कतिपय नीतिगत कुराहरूले पनि यसलाई हामीले एउटा टाइटनिङपट्टि हामीहरू गएका छौँ र त्यसले गर्दाखेरि आज चाहिँ त्योमा चाहिँ अलिकति के समस्याहरू देखिराखेको छ। र अब यो लगानी बढाउने भनेको हामीले ब्याङ्किङ सेक्टरको हिसाबले भन्दाखेरि यो we have to unlock the capital। Banking सेक्टरमा आज करिब 700 अरब चाहिँ लगानी आइसकेको छ। तर त्यसै गरी एट the same time अहिले हेऱ्यौँ भने करिब 60-65 अर्बको एनबिए र 300 अर्ब जति हामी एनपिएमा चाहिँ ब्याङ्कहरूको अड्केको छ। त्यसले लगानी गर्ने क्षमतालाई सिरियसली कर्टेल गरेको छ। भोलि सरकारको नीति अवश्य आउनेछ, यसपालिको बजेटमा हामीले आशा गरेका छौँ धेरै सुधारका कामहरू हुनेछन् र चाहिँ एउटा उत्साहजनक बजेट आउनेछ भन्ने कुरा अर्थमन्त्रीज्यूबाट पनि पटक पटक हामीले सुन्न पाएका छौँ र हामी त्यसमा धेरै आशावादी पनि छौँ। तर त्यसलाई पूर्ति गर्ने चाहिँ कसरी त? त्यसको लागि निजी क्षेत्रले पनि केही लगाउनु पर्यो, ब्याङ्किङ सेक्टरले पनि केही लगाउनु पर्यो। त्यो पूर्ति गर्नलाई चाहिँ आज हामीसँग केही रिसोर्सको ग्याप हुन सक्ने सम्भावना चाहिँ एकदम स्पष्ट देखिन्छ। आज यो आर्थिक वर्षमा हामी अहिले 9 महिना बिताइसक्दाखेरि करिब 5% मात्रै चाहिँ लोन ग्रोथ हुन सकेको छ, भनेको करिब कति 250-300 को हाराहारीमा आयो। 6% जतिमा यो आर्थिक वर्ष टुङ्गिने जस्तो देखिएको छ। र त्यो भनेको चाहिँ हाम्रो सरकारको योजना र ब्याङ्कबाट लोनको ग्रोथमा जुन एउटा त्यो ग्याप देखिएको छ, यो चाहिँ सम्भव हुने अवस्था देखिँदैन भोलि गएर। किनकि ब्याङ्कको जुन क्यापिटलमा जुन टाइटनिङ चाहिँ भएको छ, त्यो एनपिए आउनुको एउटा मुख्य कारण के हो भने हाम्रो यो रेगुलेटरी इन्भाइरोमेन्ट, यो चाहिँ प्रोभिजनिङमा जुन छ, एसेट क्लासिफिकेसनमा, यो सम्भवतः धेरै अलिक कडा मध्ये पर्छ भन्ने हामीले अहिले देखिन आयो। हामीले छिमेकी मुलुकको कुरा गर्दाखेरि कुनै पनि एउटा लोन खराब हुन जान्छ भने त्यो भनौँ न त्यसलाई एउटा उचित समय करिब 3 वर्षको समय दिने चलन हामीले देख्यौँ। र जति ऋण जोखिममा छ, जतिलाई जति चाहिँ रिकभर हुन नसक्ने देखिन्छ, त्यो मात्रै प्रोभिजन गर्नुपर्ने अवस्था छ। तर हामी कहाँ कस्तो छ भने हामीहरू 100% प्रोभिजन गर्नुपर्ने अवस्था आउँछ एक वर्षभित्रमा नै, र उठ्न सक्ने रकमलाई पनि यसबाट घटाउने छुट हामीलाई छैन। त्यसले गर्दा ठुलो रकम चाहिँ